ऐतिहासिक 4 बुँदे सहमति भएको छ। आज माघ 1 गते आजबाट यो आन्दोलन अगाडि बढ्नेछ र हामी छलफल गरेर त्यसलाई सुव्यवस्थित पाराले सञ्चालन गर्नेछौँ भन्ने एउटा नयाँ आन्दोलनको लागि तयारी रहनको लागि पनि अपिल गर्दै
व्यक्तिमा पात्रमा मात्र समस्या होइन कि यो संविधानमा पनि समस्या छन्। निर्वाचनको रट लगाउने एउटा श्रृङ्खला चलिरहेको छ। कहिले पुरानालाई लाउँछन्, कहिले नयाँले लाउँछन्। तर के पात्रमा मात्र खोट हो र? के सिस्टममा खोट छैन?
नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट यहाँहरूलाई म न्यानो अभिवादन गर्न चाहन्छु।
त्यसले आर्थिक निकास पाएको खोइ? मेरा साथीहरू कोही छैन नेपालमा, सबै विदेश गइसके, कोही कोही जाने तर्खरमा छन्।
गौरवशाली र जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट यहाँहरूलाई म न्यानो अभिवादन गर्न चाहन्छु। पत्रकार बन्धुहरू र आन्दोलनकारी मित्रहरू, साथीहरू, आज एउटा नेपालको राजनीतिमा फेरि एउटा ऐतिहासिक दिन हाम्रो अगाडि खडा छ। हामी सबै एकदमै खुसी छौँ। केही समय पहिलेदेखि जेनजेड आन्दोलनका संयोजक निरजज्यू र हाम्रो चाहिँ यो आन्दोलनका कमान्डर सिंहज्यू, त्यसपछि गएर हाम्रो सोडारीज्यूहरू सहित हाम्रो एउटा छलफल चलिरहेको थियो, हाम्रो वीरजनसहित, र हामी एउटा संयुक्त सहमतिको लागि चाहिँ प्रयत्न गरिरहेका थियौँ। खास गरी जेनजेड विद्रोह जो भयो र त्यो विद्रोहमा हाम्रो पार्टीको पनि समर्थन थियो, यहाँहरू सबैलाई थाहा नै छ। र त्यसले नेपालको राजनीतिमा उलटपुलट पनि गर्यो, निकै ठुलो हेरफेर ल्यायो, तर आन्दोलनका विषयहरू, प्रस्तावहरू पुरा हुन सकेनन्। त्यो स्थितिमा ती आन्दोलनका विषय भनेको केवल जेनजेडको मात्रै पनि थिएन र हाम्रो मात्रै पनि थिएन, आम नेपाली जनताकै प्रस्तावहरू, विषयहरू र मुद्दाहरू थिए। ती पुरा हुन् भन्ने हाम्रो चाहना थियो। पुरा नभएपछि त्यसलाई पुरा कसरी गर्न सकिएला भन्ने सन्दर्भमा जेनजेड आन्दोलनका मित्रहरूसँग हाम्रो निरन्तर छलफल एउटा चलिरहेको थियो। बीचबीचमा हामीले सहमति गर्ने प्रयत्न गऱ्यौँ, आन्दोलनलाई अगाडि लाने प्रयत्न गऱ्यौँ। तर आजको दिन, आज चाहिँ माघे सङ्क्रान्ति पनि हो, नेपाली जनताको एउटा मौलिक र एउटा जनसंस्कृतिसँग जोडिएको एउटा पर्व पनि हो। माघ 1 गते जेनजेड आन्दोलनका संयोजक निरज ढुङ्गाना र नेकपा माओवादीको तर्फबाट हाम्रो बिचमा एउटा ऐतिहासिक 4 बुँदे सहमति भएको छ जेनजेड आन्दोलनका मागहरूलाई पुरा गर्ने। यसको निम्ति म चाहिँ जेनजेड आन्दोलनका नेता निरजज्यू र सङ्घर्ष समितिका सबै युवा साथीहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। पत्रकार बन्धुहरू, आन्दोलन महत्त्वपूर्ण कुरा हो, तर आन्दोलनले गन्तव्य र लक्ष्य पुरा गर्न सकेन भने त्यो सडकको विषय बनिरहन्छ, जनताको मुद्दाको विषय कायमै रहन्छ र त्यो जनताको एउटा सङ्घर्षको विषय बनिरहन्छ। हामीले नेपालमा धेरै सङ्घर्षहरू गऱ्यौँ, यहाँहरू सबैलाई थाहा छ, तर पनि नेपालको राज्य आज पनि जनताले चाहेको अनुरूप पुनर्संरचना गर्न या त्यसलाई पुनर्सङ्गठित गर्न सकिएको छैन। मुद्दाहरू अहिले पनि थुप्रै छन्। त्यसमध्ये ती मुद्दाहरू हल नभएकै कारणले नेपालको राज्य दिन प्रतिदिन एउटा भ्रष्टाचारमा फस्दै जानु, राष्ट्रघातमा फस्दै जानु, जनताको सवालमा एउटा ठुला ठुला विचलनहरू देखा पर्नु, जनताका मुद्दाहरू गुनासाहरू सुन्नुको सट्टा दमनमा उत्रिने जस्तो परिस्थिति बन्दै गएपछि 2 दिनको एउटा ऐतिहासिक विद्रोह नेपालमा चाहिँ अगाडि आएको थियो, 23 र 24 भाद्र। र त्यो आन्दोलनले जसरी जनताका मुद्दाहरूलाई सडकमा ल्यायो र एक प्रकारले सम्पन्न पनि गर्यो आन्दोलनको हिसाबले, तर एउटा दुर्भाग्य भन्नुपर्छ, दुःखको कुरा के हो भने जेनजेड आन्दोलनकारीहरूलाई पन्छाएर छोडेर जेनजेड आन्दोलनका मुद्दाहरूलाई सडकमै छोडिदिएर नयाँ सरकार त बन्यो, तर त्यो सरकारले जनताका मुद्दाहरूलाई सम्बोधन गर्न सकेन र ती मुद्दाहरू आज फेरि तपाईँको सडकमा परे र सडकमा जनताका मुद्दाहरूलाई फेरि नयाँ शक्तिले उठाएर अगाडि बढाउनु पर्ने एउटा आवश्यकता नेपालको राजनीतिमा देखा पर्यो। त्यो आवश्यकतालाई पूर्ति गर्नको लागि जसरी जेनजेड एउटा आन्दोलन खडा भएको छ निरज ढुङ्गानाजीको नेतृत्वमा, हामी एकदमै खुसी छौँ। र हामी हाम्रो पार्टी त निरन्तर अघि यहाँ उद्घोषक मित्रले पनि भन्नुभयो, हामी लगातार अरू केही पनि होइन, हाम्रो पार्टीको मुद्दा भनेको नेपालमा भ्रष्टाचारको अन्त्य होस्, नेपाली जनताहरू अधिकार सम्पन्न हुन्, नेपालका जाति जनजाति, महिला, दलित, मधेस, पहाड, युवा, बुद्धिजीवी होइन सबैका मुद्दाहरू सम्बोधन होउन्।
तिनी परिपूर्ति गरिउन् भन्ने हाम्रो कुरा हो। राज्य चाहिँ एउटा सुशासनतिर जान सक्ने गरी राज्य बनोस्, सरकार बनोस् र विभिन्न सरकारका अङ्गहरू बनुन् भन्ने हाम्रो कुरा हो। तर ती पुरा भएनन् र यस्तो भयो कि अहिले काठमाडौँका सडकहरूमा रगत अझै ओभाएको छैन, तर फेरि आन्दोलनकारी सङ्घर्षरत जेनजेड पुस्तालाई नै दमन गर्दै, समात्दै, गिरफ्तार गर्दै, धरपकड गर्दै जसरी सुशीलाजीको सरकार चल्ने एउटा चाहिँ मतलब कोसिस गरिरहेको छ, एक प्रकारले धृष्टता जस्तो, मूर्खता जस्तो गरिरहेको छ। यसले के देखाउँछ भने जनताका मुद्दाहरूलाई सम्बोधन नगरेर, जनताका विषयहरूलाई सम्बोधन नगरेर, हैन, जनताले उठाएका मागहरूलाई व्यवस्था गरेर जो सरकार चल्न खोज्छ र भएन दमनको भाषा बोल्छ नि, त्यो इतिहासमा जहिले पनि समाप्त हुने गरेको छ। र हामीले के भनेका छौँ भने सुशीलाजी त्योबाट कम्तीमा पनि बाहिर आउनुहोस्, तपाईँले यो कुरालाई राम्रोसँग मनन गर्नु। हामीले उहाँलाई भेट्दाखेरि पनि भनेका छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले शिष्टतापूर्वक नै हामीले भनेका छौँ, राष्ट्रपतिज्यूलाई पनि हामीले ज्ञापन पत्र दिएका छौँ। भ्रष्टाचारको अन्त्य गर्ने गरी नेपालका सबै भ्रष्टाचारीहरूको छानबिन गर्ने गरी एउटा उच्चस्तरीय आयोग बन्नुपर्छ। यहाँ भन्नुभएको जस्तै एउटा न्यायालय बन्नुपर्छ र जो जो मान्छेहरू भ्रष्टाचारी साबित हुन्छन् तिनीहरूलाई आजीवन कैद गर्नुपर्छ र तिनको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भन्ने हाम्रो पहिलेदेखि नै रहँदै आएको छ। नम्बर एक, एउटा नयाँ आन्दोलनको लागि तयारी रहनको लागि पनि अपिल गर्दै म आफ्नो कुरा टुङ्गाउँछु। हवस् त, धन्यवाद, अभिवादन।
धन्यवाद हाम्रो अध्यक्षज्यू, नेकपा माओवादीको अध्यक्षज्यू, हजुरको चाहिँ यहाँ उपस्थितिले चाहिँ हामी एकदम हर्षित भएका छौँ। हामीले निरन्तर सडकबाट चाहिँ यो आवाज उठाइरहेका छौँ कि खालि पात्र मात्र गलत होइन, यो सिस्टम पनि गलत हो भन्ने कुरा हामीले बारम्बार भनिरहेको हो। सुरुवाती चरणदेखि हामीले भन्दै आएका हौँ। तर अहिले निर्वाचनको रट लगाउने चाहिँ एउटा श्रृङ्खला चलिरहेको छ। कहिले पुरानालाई लाउँछन्, कहिले नयाँले लाउँछन्। तर के पात्रमा मात्र खोट हो र के सिस्टममा खोट छैन? हामी सिस्टममा भएको खोट बकाइदा देखिरहेका छौँ, तर यसलाई नजरअन्दाज गरिँदै देशलाई अर्थहीन निर्वाचनतर्फ चाहिँ ढकेलिन खोज्दैछ, जुनको हामी घोर निन्दा गर्छौँ। व्यक्तिमा पात्रमा मात्र समस्या होइन कि यो संविधानमा पनि समस्या छन्। केही धाराहरू यस्ता छन् जुनले देशलाई कहिले निकासको बाटोमा ढकेल्न सक्दैन, देश कहिले विकास हुन सक्दैन, स्थिरता कहिले आउन सक्दैन, जनताले आर्थिक निकास कहिले पाउन सक्दैन। त्यो बकाइदा बुझिन्छ। अहिले आएका केही नयाँ पात्रहरूले के भन्नुहुन्छ भन्दाखेरि अलि पहिला चाहिँ उहाँहरूले संविधान हामीलाई मान्य छैन भन्नुहुन्थ्यो भने अहिले निर्वाचन नजिकिँदै गर्दाखेरि आफ्नो स्वार्थको लागि हो कि के को लागि हो, यो संविधान एकदम उत्कृष्ट छ भन्नुहुन्छ। शब्द फेरिएको छ, तर हाम्रो शब्द जे पहिला थियो आज पनि त्यही छ। नेपाली जनताले तिनवटा पात्र मात्रै फेर्न खोजेको होइन, हामीले सिस्टममा चाहिँ चाहिने फेरबदल गर्न खोजेको हो, जुनले देशलाई राजनीतिक निकास दिन्छ र त्योतर्फ जानलाई हामी सङ्घर्ष गर्न तयार छौँ। देशमा यत्रो ठुलो विद्रोह भयो, मेरो देशको सिंहदरबार जल्यो, मेरो देशको न्यायालय जल्यो, मेरो देशका 76 नेपाली शहीद भए, मेरा देशका हजारौँ नेपाली घाइते भए, कोही अङ्गभङ्ग भए, र त्यसपछि पायौँ कि हामीले एउटा अर्थहीन निर्वाचन। यो निर्वाचनले के फेरबदल लिएर आउँछ हाम्रो देशको स्थितिमा? 20% पात्र नयाँ आउलान्, तर सिस्टम त त्यही छ। भनेपछि निकास पाइएला त? यही निर्वाचन प्रणालीमा गएर निकास पाइएला त? यही संविधान जसले गर्न खोज्ने मान्छेको पनि हात बाँधिदिन्छ, त्यसबाट चाहिँ निकास पाइएला त भन्ने प्रश्न यथावत छ। र कोही पनि आएर यो प्रश्नको सायद उत्तर दिन सक्नुहुन्न होला। उहाँहरूलाई सायद चुनावी हतार छ, सांसद हुनु छ होला कसैलाई, प्रधानमन्त्री हुनु छ होला कसैलाई, तर सुरुमा देश भन्नु पर्यो भने हाम्रो अभिव्यक्ति जहिले त्यही थियो, सुरुमा देश त्यसपछि व्यक्ति। र त्यसको देशले निकास पाउने एउटा तरिका भनेको, एउटा मात्रै तरिका भनेको निर्वाचन होइन कि सर्वसहमतिमा सर्वपक्षीय सरकार गठन गरेर त्यसपछि त्यही सहमति अनुसार नै संविधान संशोधन गरेर अनि अगाडि बढ्दाखेरि मात्रै देशले चाहिँ निकास पाउँछ। त्यही कुरामा हामी अडिग छौँ। अब के बदलाव गर्नु पर्ला यो प्रणालीमा, निर्वाचन प्रणालीमा, सांसद प्रणालीमा र त्यस्तै गरी चाहिँ संविधानमा भन्ने कुरा गर्दाखेरि भ्रष्टाचारको लागि त्यत्रो ठुलो आन्दोलन भयो, तर के भयो भ्रष्टाचार कन्ट्रोल गर्नलाई, भ्रष्टाचारलाई नियन्त्रण गर्नलाई, भ्रष्टाचारलाई निर्मूल गर्नलाई के भयो? कर्मचारी तन्त्र जुनमा चाहिँ व्यापक रूपमा चाहिँ भ्रष्टाचार देखिन्छ, त्यसमा के फेरबदल भयो? सिस्टम कता फेरियो?
अनि त्यो नगर्दै निर्वाचनमा जाने? प्रादेशिक सरकार जुन चाहिँ एकदम भारी भएको छ हामीलाई, त्यसलाई मिलाउनलाई, त्यसको खर्च कटौती गर्नलाई, त्यसको पुनर्संरचना गर्नलाई खोइ त पहल अगाडि सरेको, खोइ त अन्तरिम सरकारले, आन्दोलनपछिको अन्तरिम सरकारले खोइ केही गरेको? अनि निकास पाइन्छ? अनि त्यही निर्वाचनमा जाने? देशले आर्थिक निकास पाएको खोइ? मेरा साथीहरू कोही छैन नेपालमा, सबै विदेश गइसके, कोही कोही जाने तर्खरमा छन्। सबै यस्ता युवाहरू चाहिँ विदेश गएर विदेशमै घरबार गरिसकेपछि दोस्रो नेपाली पुस्ता कहाँबाट आउँछ? नेपाल रित्तिने, नेपाल विलिन हुन दिने, यही निर्वाचनमा जाने? नयाँ पात्रहरू आउनु भएको छ, हामी यति सिट जित्छौँ, संविधान संशोधन गर्छौँ, निकास दिन्छौँ भन्नुभएको छ। ग्यारेन्टी के छ? सर्वपक्षीयमा गर्दाखेरि तुरुन्तै निकासको सम्भावना छ। त्यो सम्भावना छोडेर हामी विचलित नहौँ। सर्वपक्षीय सरकार, सर्वपक्षीय निकास नै अबको देशले राजनीतिक निकास पाउने बाटो हो। भ्रमित नहौँ। चुनावले केही गर्नेवाला छैन। कति निर्वाचन भयो, कहिले निकास पाइयो? कहिले पाइएको छैन। त्यही भएर हामी भुल नगरौँ। यो निर्वाचन प्रणालीमा यथास्थितिमा हामी निर्वाचन हुन दिँदैनौँ। त्योभन्दा पहिला एउटा सर्वसहमतिमा सर्वपक्षीय सरकार गठन गरेर, संविधान संशोधन गरेर, देशलाई राजनीतिक निकास दिएर मात्रै अगाडि बढ्नुपर्छ र हामी यो कुरामा सङ्घर्ष गर्नलाई तयार छौँ। धन्यवाद।